आफ्नो पूजापाठ उहाँलाई केही असुविधा नहोस् भनी हामी हाम्रा सम्पूर्ण सदस्य साथै आयोजक कमिटीको तर्फबाट उहाँहरूलाई आफ्नो शरीर बारेर हाम्रो गोर्खा झन्डा बजाउँदै हाम्रा गुरुहरू नाचिरहेका उनीहरूले हातमा सिलौली, सर्पको माला, रुद्राक्षको माला, विभिन्न किसिमका कट्टु, सिलाउने पिलाउने झुम्री इत्यादि चिजहरूले सचमुच थानका अघि उहाँहरूले नाच्दै उहाँहरूले एउटा अनुसार हजारैमा थानी भाँती भारत राष्ट्रको उत्तरी भूभाग अन्तर्गत हिमालय पर्वत गर्दै आएका रैथाने जनजातिहरूमध्ये गोर्खा जनजाति एक छ। कतै कतै अन्य जनजाति समूहबाट यो गोर्खा जनजाति बसोबास गरेको पाइन्छ। वेशभूषा, बोली अनि धार्मिक रिवाजहरूको आधुनिकताको प्रकोपमा यसले दार्जिलिङ गोर्खा पर्वतीय परिषद तत्कालीन प्रशासन 1998 सालदेखि यो गोर्खा जनजातिको आफ्नै आफ्नै रीतिरिवाज, रीतिथिति, भेष झाँक्रीहरू एकाग्रतामा ग्रहण गर्दै आफ्नो देवतालाई पुकार्छन्। प्रत्येक कारण किरातेश्वरको रूपमा शिव हुँदा 5 वर्षको प्रयोग गरेका थिए। शक्तिको आकर्षित जोडिएको उद्भिदहरूमध्ये मुख्य रूपमा आदि यी कुराहरूसितै सम्बन्धित संस्कृतिहरू सुन्न पाइन्छ। के छ भन्दाखेरि हिमालय पर्वत श्रृङ्खलामा दक्षिण पहाडको विशेष दुर्गम क्षेत्रहरूमा हिमाली राज्यहरूमध्ये पश्चिम बङ्गालको उत्तरी क्षेत्र, सिक्किम, दक्षिणका कहीँ कतै कतै अन्य जनजाति समूह माझमा यो गोर्खा जनजाति हिसाबले भारतवर्षभित्र गोर्खा जातिहरूको आफ्नो आफ्नै रीति रूपमा लुप्त भएको छैन भन्ने प्रमाण हामी आज यस बन्बो उत्सव मार्फत दिन लागिरहेका छौँ। यसो सुभाष घिसिङज्यूले लगभग 15 वर्ष आफ्नो कार्यभार सम्हालेपछि धार्मिक रिवाजहरू प्रस्तुति प्रदर्शन गर्दै परिचय गराउँदै आएका थिए। यस पास्ट हिस्ट्रीहरू पनि छ है। र विशेष आज 12 अगस्त 2022 शुक्रबारको दिन यस चौरस्ताको प्राङ्गणमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको युथ फ्रन्टले आयोजन गरेको यस बन्बो उत्सवलाई हामी मनाउन लागिरहेका छौँ। र हामी यस बन्बो उत्सव प्रत्येक वर्ष नै मनाउँछौँ, कारण यस बन्बो उत्सव यस्तो एउटा उत्सव हो ताकि यस गोर्खा जनजातिको यसले एउटा ठुलो महत्त्वाकांक्षा बोकेको छ र यस दिनलाई हामी विशेष महत्त्वपूर्ण दिन मानेर मान्छौँ। कारण हामी यो जाति, यो गोर्खा जनजातिमा हाम्रा धामी झाँक्री, मातापिता, बिजुवा, माङपा, फेदोङमा, कोरो, गुरुबा, गुरुआपा आफ्नो आफ्नो जातमा आफ्नो आफ्नो गुरुहरूलाई विशेष नामले सम्बोधन गर्ने गर्छौँ। र विशेष यो हाम्रो आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो बोली अनुसार आफ्नो आफ्नो गुरुहरूलाई आफ्नै प्रकारले हामी सम्बोधन गर्छौँ र यस दिनलाई चाहिँ हामी विशेष गुरुहरूलाई चाहिँ सम्मान गर्ने कार्य गर्छौँ। कारण किन सम्मान गर्छौँ भने हामीमा गुरु, धामी झाँक्री, माङपा, फेदोङमा, बिजुवाहरूप्रति चाहिँ हाम्रो एउटा ठुलो आस्था र विश्वास छ। किन विश्वास छ, किन आस्था छ भन्दा आजको दिनमा हाम्रो संस्कार संस्कृतिमा दुःखको कुराहरू पनि पर्छ, सुखको कुराहरू पनि पर्छ। साथै हामीमा धेरै पीडा व्यथाहरू, हामी रोगले रोगी भएर धेरै समयदेखि पीडित भएका हुन्छौँ र यस्तो सबै कुराहरूको उपचारको निम्ति चाहिँ अन्तमा गएर हामी धामी झाँक्रीलाई नै पुकार्ने, हामी बिजुवा ओझालाई नै पुकार्ने हाम्रो यो प्रथा छ। साथै प्रथा मात्र नभएर ठुलो विश्वास छ। यस विश्वासले गर्दाखेरि चाहिँ यो आधुनिकतामा यस चिजहरू लुप्त भएर गइरहेको हामी देख्छौँ र यस चिजहरूलाई लुप्त हुन नदिनुको निम्ति चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ यसलाई निरन्तरता दिँदै आइरहेको छ। हाम्रा संस्थापक अध्यक्ष, तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष साथै दागो बापाका प्रशासक सुभाष घिसिङज्यूले 1998देखि चाहिँ विशेष यो गोर्खाहरू चाहिँ एउटा जनजाति हो, हाम्रो रीतिरिवाज, यो हाम्रो धर्म संस्कार चाहिँ यो प्रकारको हामी चाहिँ धामी झाँक्री माङपा बिजुवाहरूलाई लिएर नै हामी कार्य गर्ने जुन चाहिँ उहाँले एउटा सोच राखेका थिए र उहाँ पश्चात पनि हाम्रा वर्तमान अध्यक्ष मोहन घिसिङज्यूले चाहिँ यस कुरालाई एउटा निरन्तरता दिँदै र आजको दिनमा पनि यस कुरालाई चाहिँ हामी लगातार मान्दै आइरहेको
एउटा प्रश्न राख्नु पर्यो, अहिलेको युगमा हेर्नुहुन्छ भने धेरै एडभान्स भइसक्यो, यसलाई
संरक्षण गर्नु चाहिँ गाह्रो चाहिँ छ, तर अब सक्दै सक्दैनौँ भन्ने कुरा चाहिँ होइन। कारण हामीमा अझै पनि यस्ता विश्वास र आस्था बोकेका धामी झाँक्री माङपाहरू धेरै छन्। उहाँहरूमा शक्ति पनि छ, उहाँहरूमा धेरै शक्ति छ, उहाँहरूमा दैविक शक्ति छ र यस्ता हामीमा प्रमाण पनि छ। उहाँहरूले गरेको कार्यहरू चाहिँ आजको दिनमा पूर्ण रूपले सफल भएर पनि गएको छ। यो हाम्रो एउटा पागलपन चाहिँ होइन, यो हाम्रो ठुलो विश्वास हो र यो विश्वास अनुसार आजको दिनमा जति पनि हामी समक्ष प्रदर्शन गरिरहेको छ, यो नाटक चाहिँ होइन।
तपाईँलाई के लाग्छ अबको दिनहरूमा यो लुप्त हुँदै जाला जस्तो देखिरहेको छ बारबार?
अब यदि हाम्रा यो गोर्खा जातमा विभिन्न जात उपजातहरू छ, आफ्नो आफ्नै जातहरूले अहिले जनजातिको मुद्दालाई धेरै अघि बढाइरहेको छ र यो जनजातिको मुद्दालाई अघि बढाउनको निम्ति पनि यो हाम्रो रीतिरिवाज जुन चाहिँ छ यसले एउटा ठुलो टेवा पुग्छ र यसलाई बचाउनु एकदमै जरुरी छ र हामी बचाउँछौँ पनि। विशेष जीएनएलएफ पार्टीले चाहिँ यसलाई बचाएर नै राखेको छ।
हामी आज पनि हाम्रो हातमा यो झाँक्रीहरूको लिस्ट छ, माङ्पाहरूको बिजुवाहरूको लिस्ट छ र प्रत्येक वर्ष नै हामी यसलाई सर्वे गरेर जान्छौँ। उहाँहरूलाई हामी विलुप्त हुन दिँदैनौँ र प्रत्येक वर्ष उहाँहरूलाई एउटा सम्मान स्वरूप हामी बोलाएर यस कार्य गर्छौँ र उहाँहरूलाई पनि एउटा मनोबल बढेर जान्छ कि हामीमा कोही न कोही चाहिँ छ, हामीमा कुनै न कुनै एउटा संस्था छ, एउटा जाति छ जसले चाहिँ हामी यो धामी झाँक्री माता पिता बिजुवा बिजुवाहरूलाई चाहिँ हामीलाई एउटा सम्मान दिने कार्य चाहिँ गरिरहेको
जुन यो संस्कृति छ धामी झाँक्री लामाहरू, त्यसले के हाम्रो सांस्कृतिकलाई आइडेन्टिटी प्रोटेक्सनमा पनि ठुलो टेवा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै ठुलो टेवा पुग्छ र उहाँहरूको प्रदर्शन आजको दिनमा जति पनि देख्नु भइरहेको छ तपाईँहरूले, यसले एकदमै ठुलो, यो त यो होइन कि यहाँको साधारण मान्छेलाई देखाएर मात्र होइन, उहाँमा एउटा शक्ति पनि छ। यहाँ कतिले एउटा अब च्यालेन्ज पनि गर्छ, उहाँले देखाएर पनि गएको छ र हामीलाई जुन प्रकारले हाम्रा माङ्पा बिजुवाहरूले जुन कुराहरू भने त्यो पुगेर पनि गएको छ र यो हामीलाई एउटा ठुलो विश्वास छ, यो विलुप्त हुन हामी दिँदैनौँ र उहाँहरूले गरेको कार्य पूर्ण भएर पनि गएको छ, हामीमा विश्वास छ।
Thank you.